नमस्ते everyone and welcome back. आज हामी third sem civil engineering fluid मेकानिक्सको drag and lift च्याप्टरको एउटा इम्पोर्टेन्ट क्वेसन सल्भ गर्न गइरहेका छौँ। यो क्वेसनमा हामी ड्र्याग फोर्स, लिफ्ट फोर्स, तिनीहरूको रिजल्टेन्ट फोर्स र पावर रिक्वायर्ड भन्ने हाम्रो यहाँ के सोधेको छ यो कुरा गर्छौँ। यो अलिकति सजिलो क्वेसन नै छ अलि, तर यहाँ तपाईँले बुझ्नुभयो भनेदेखि यो अगाडि हामी डिफिकल्टी बढाउँदै जानेछौँ। ढिला नगरी क्वेसन चाहिँ सुरु गरौँ है। A flat plate 1.5 meter and 1.5 meter, यो यसको क्रस सेक्सन एरिया दिएको छ, लेन्थ दिएको छ, moves along 50 kilometer per hour in stationary air of density भनेको छ। स्टेसनरी एयर अफ डेन्सिटी भनेको छ है। यहाँ एयरको कुनै पनि त्यो स्पिडहरू कुनै पनि दिएको छैन। डेन्सिटी कति त 1.15 kg per meter cube दियो डेन्सिटी एयरको। कति बेला एयरको डेन्सिटी दिन्छ इक्जाममा, एयरको डेन्सिटी दिएको छैन भनेदेखि हामीलाई यो 1.15देखि लिएर 1.25सम्म बिचमा जति हामीले लिँदा हुन्छ, खास गरी 1.15 र 1.25 नै लिन्छौँ हामी। एन्ड अब के भन्यो, if the coefficient of drag and lift भन्यो, सिडी र सिएल भन्छौँ। ड्र्याग र लिफ्टको कोफिसियन्ट भनेको 0.15 र 0.75 दियो। डिटरमाइन के के डिटरमाइन गर्नुपर्ने छ त? Drag and lift force, drag force पनि निकाल्नुपर्छ, लिफ्ट फोर्स पनि निकाल्नुपर्छ, रिजल्टेन्ट फोर्स, तिनीहरूको रिजल्टेन्ट फोर्स भयो। The power required to keep plate in motion है, जस्ट प्लेटलाई चाहिँ मोसनमा मात्र राख्नुको लागि हामीले पावर चाहिँ कति चाहिन्छ त, मिनिमम पावर, त्यो चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ, किलोवाटमा निकाल्नुपर्ने हुन्छ। जहिले पनि यो किलोवाटमा निकाल्ने। अब हेर्नु त, गिभन एरिया अफ प्लेट कति छ त, 1.5 इन्टु 1.5 भनेको 2.25 मिटर स्क्वायर, मिटरमै दिएको छ, केही पनि चेन्ज गरेर राख्नु पर्ने। भेलोसिटी you भनेर युले हामी डिनोट गर्छौँ, 50 किलोमिटर पर आवर छ। यसलाई चाहिँ हामीले मिटर पर सेकेन्डमा किलो चेन्ज गर्नुपर्ने हुन्छ। सबै कुरा हामी मिटरमा राख्छौँ। 50 किलोमिटरलाई मिटरमा चेन्ज गर्दा हजारले मल्टिप्लाई गरौँ, आवरलाई सेकेन्डमा चेन्ज गर्दा 60 गरेर मिनटमा गयो, फेरि 60 गर्दा सेकेन्डमा गयो, जति आयो 13.889 meter per second आयो है। डेन्सिटी अफ एयर भनेको 1.15 kg per meter क्युबमै दिएको छ, यो के चेन्ज गरेर राख्नु परेन। कोफिसियन्ट के के दियो त, सिडी भनेको के दियो 0.15, सिएल भनेको कति दियो 0.75 दियो है, यति दियो। यो पछि हामीसँग फर्मुला हुन्छ, तिन चारवटा फर्मुला हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। फर्मुला कस्तो त भनेपछि एउटा फर्स्टमा भनेको लिफ्ट फोर्सको लागि एफएल भन्छौँ, अनि त्यसै गरी ड्र्याग फोर्सको लागि पनि निकाल्नुपर्ने हुन्छ। यो यसको लागि के गर्छौँ त, सिएल इन्टु ए गर्छौँ है। सिएल भनेको के त, यो हाम्रो यो कोफिसियन्ट भयो, इन्टु एल भयो, इन्टु ए भयो, into rho U square by two। यो भनेको लिफ्ट फोर्सको लागि भयो। ड्र्याग फोर्सको लागि फोर्स ड्र्याग भनेको CD into A rho U square by two, same formula। यिनीहरूको अब रिजल्ट निकाल्नको लागि के गर्छौँ त हामी FL square plus FD square गर्छौँ है। यो तिनवटा फर्मुला इम्पोर्टेन्ट फर्मुला भयो। अब लिफ्ट फोर्स निकाल फर्स्टमा, सिधै फर्मुला आयो मैले FL equal to CLA into rho U square by two। CL भनेको 0.75 छ, इन्टु ए भनेको हाम्रो कति एरिया कति दिएको त 2.25 निकालेको थियौँ हामीले। त्यसै रो भनेको कति दियो, डेन्सिटी 1.15 दिएको छ। You square भनेको चाहिँ यो भेलोसिटीको स्क्वायर 13.89को स्क्वायर बाई टू भयो। सोल्युसन क्यालकुलेसन गर्दा यो आउँछ, जसको युनिट भनेको चाहिँ हेर्नुपर्ने हुन्छ, युनिट भनेको न्युटनमा आउँछ है। यसको युनिट चाहिँ यो सबै मिटरमा राखिरहेको छ भनेपछि लिफ्ट फोर्सको युनिट चाहिँ मिटरमा आउँछ। त्यसपछि ड्र्याग फोर्स सेम कुरा, सिएलको ठाउँमा सिडी राख्ने, यो सिडीको भ्याल्यु भने 0.15 छ, बाँकी कुरा माथिको सेम हो, ए टु जेड हो। मैले भ्याल्यु पुट गरेर सिधै हाम्रो कति आयो 37.44 न्युटन आयो। यो भनेको चाहिँ लिफ्ट फोर्स भयो है। लिफ्ट फोर्स भनेको चाहिँ अब यसो हेर्नुपर्दा कस्तो त भनेदेखि ड्र्याग लिफ्ट फोर्स, जस्तै यो हाम्रो एउटा प्लेट छ है, यो एउटा प्लेट छ भनेदेखि हाम्रो एउटा हावा लागिरहेको हुन्छ नि त, यसलाई यो साइडबाट र यो साइडबाट हावा लाग्दै गइरहेको हुन्छ, हावाले चाहिँ यहाँ अलिकति रोकावट पनि ल्याउँछ, त्यही भएर है यो हावा चाहिँ ल्याएको हुन्छ। अब यो हावा लागिरहेको छ भनेदेखि चाहिँ के हुन्छ त, केही पार्ट यसको चाहिँ तलतिर जान्छ, केही पार्ट चाहिँ माथितिरबाट जान्छ हो। अब हामीले यो त सिधाको केसमा भयो, तर यो कुनै बेला हाम्रो यसो छड्के चाहिँ छ भनेदेखि धेरै पार्ट चाहिँ हाम्रो यसको तलतिर जाने भयो नि त, धेरै पार्ट चाहिँ यसको तलतिर जाने भयो, थोरै पार्ट चाहिँ माथितिर जाने भयो हो। यसमा हाम्रो के गर्छ त, यसको मोसन चाहिँ यतातिर छ, भेलोसिटी अथवा मोसन चाहिँ यतातिर छ, तर फोर्स कति लागिरहेको छ, ड्र्याग फोर्स भनेको चाहिँ ठ्याक्कै यो मोसनको अपोजिटमा लागिरहेको छ नि त, मोसनको डिरेक्सनमा भन्छ अथवा मोसनको खासमा अपोजिट डिरेक्सनमा हो, तर मोसनकै डिरेक्सनमा लागिरहेको फोर्स है, यो यसको प्यारलल लागिरहेको फोर्सलाई के भन्छ हामी ड्र्याग फोर्स भन्छौँ है। जहिले पनि ड्र्याग फोर्स भनेको चाहिँ मोसनको प्यारलल अथवा मोसनको डिरेक्सनमा लागिरहेको फोर्स भनेको ड्र्याग फोर्स भयो। ठ्याक्कै ड्र्याग फोर्सकै ठ्याक्कै पर्पेन्डिकुलर लाग्छ, एउटा माथितिर लाग्छ, जसले चाहिँ यसलाई लिफ्ट गर्ने काम गर्छ, जस्तै हेलिकप्टरहरूमा भयो, यसले लिफ्ट गर्ने काम हुन्छ नि त माथितिर, त्यो फोर्स भनेको चाहिँ लिफ्ट फोर्स हो, त्यति नै हो है। अब बाँकी कुरा मैले भनिदिइसकेँ, ब्याकग्राउन्ड चाहिँ बाँकी यति नै भयो। रिजल्टेन्ट फोर्स भनेको एफआर भनेको चाहिँ FD square plus FL square गर्छौँ, भ्याल्यु राख्ने, स्क्वायर गर्ने, 190.85 न्युटनमा आयो। तिनवटा आन्सर आइसक्यो। लास्ट आन्सर के भनेको छ भनेदेखि the power requires The power required to keep plate in motion. प्लेटलाई चाहिँ मोसनमा राख्नुको लागि चाहिँ पावर कति चाहिन्छ त, त्यो हामीले केमा निकाल्नुपर्ने हुन्छ, किलो वाटमा निकाल्नुपर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ, power required to keep plate in motion भनेपछि पी इक्वल टु एउटा फर्मुला छ, force in direction of motion. मोसनकै डिरेक्सनमा कति चाहिँ फोर्स लाग्यो त्यो भनेको के हो त, ड्र्याग फोर्स है। अब तपाईँले यहाँ अलिकति कन्फ्युज हुनुहुन्छ है, जस्तै अब हाम्रो यो प्लेट छ भनेदेखि मोसन त यतातिर लागिरहेको छ, ड्र्याग फोर्स त यतातिर लाग्छ नि त, कसरी चाहिँ एउटै डिरेक्सनमा लाग्यो त भनेपछि यसलाई के हामी यसलाई चाहिँ बुकहरूमा हेर्दा एउटै डिरेक्सन भन्छ है। हुन चाहिँ इक्वल त नहोला, अपोजिट डिरेक्सनमा लागिरहेको हो, तर हामी के गर्छौँ एउटै डिरेक्सनमा भन्छौँ। एउटै डिरेक्सन भनेको चाहिँ एकअर्कासँग प्यारलल छ भन्नु खोजेँ है। Force in direction of motion भनेपछि डिरेक्सन, मोसनको डिरेक्सनमा लागिरहने फोर्स इन्टु भ्यालोसिटी गरिदिन्छौँ। यहाँबाट वाटमा आउँछ, डिभाइड बाई 1000 गर्ने, यो 1000 पछि गरिनुहुन्छ, डिभाइड बाई 1000 गर्ने, किलो वाटमा आयो। Force in direction in motion कति हो भनेको ड्र्याग फोर्स हो। लिफ्ट फोर्स भनेको त माथि लागिरहन्छ नि त, त्यो पर्पेन्डिकुलर राख्छ नि त मोसनको हो। इन्टु भ्यालोसिटी भनेको चाहिँ भ्यालोसिटी कहाँबाट निकाल्नु त, यु भनेको 13.89 meter per second छ, भ्यालोसिटी आउँछ यहाँबाट 13.89 भयो, डिभाइड बाई 1000 गरेर 0.519 किलो वाट भनेको यति भयो। यति भनेको हाम्रो यसको आन्सर भयो है। सो धेरै गाह्रो केही नै छैन, हाम्रो यसमा दुई तिनवटा फर्मुला मात्र याद गर्ने हो। फर्मुला याद गरेर सजिलै हामी चाहिँ यो निकाल्न सक्छौँ। अब बाँकी कुरा अलिअलि चेन्ज चेन्ज हुँदै जान्छ, जुन पछाडिको भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै। Thanks for watching and take care.